महिमाको सुसमाचार। सबैले महिमाको सुसमाचार।
महिमाको सुसमाचार।
अलिकति हामी हेर्नुहोस् होला, महिमाको सुसमाचार। दोस्रो कोरिन्थीको 4:4 पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 4:4। दोस्रो कोरिन्थी 4:4। बाइबलमा चाहिँ सुसमाचार भनेपछि चाहिँ खालि सुसमाचार मात्रै छैन, किसिम किसिमको सुसमाचार छ। टाइप अफ the gospel, किसिम किसिमको सुसमाचार, महिमाको सुसमाचार, अनुग्रहको सुसमाचार, राज्यको सुसमाचार। पढिदिनुहोस् त, कसैले भेट्यो? दोस्रो कोरिन्थी 4:4। मैले चाहिँ नोट गरेर राखेको छ यहाँनिर। थुप्रो सुसमाचार यहाँ मैले चाहिँ यहाँ त चारवटा मात्रै नोट गरेको रहेछ। अनुग्रहको सुसमाचार, राज्यको सुसमाचार, महिमाको सुसमाचार, आनन्दको सुसमाचार। अझै धेरै सुसमाचार मेरो मसँग अझै। आमेन, हालेलुया। र आज हामी यो एउटा हेर्नेछ महिमाको सुसमाचार। पढिदिनुहोस् त।
जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरू अन्धा पारेको छ।
के अन्धा पारिदिएको छ? मनहरू, मन, मस्तिष्क, हृदय अन्धा बनाइदिएको छ। के को लागि?
ख्रीष्टको महिमाको सुसमाचार
ख्रीष्टको महिमाको सुसमाचार
को ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर।
को ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर। महिमाको सुसमाचार, सबैले भन्नुहोस्, महिमाको सुसमाचार नचम्कोस् भनेर के गरेको छ?
महिमाको सुसमाचार। अन्धो तुल्याएको छ।
अन्धो तुल्याएको छ। अनि सुसमाचार चाहिँ महिमाको सुसमाचार हो। हालेलुया।
हालेलुया।
महिमा के हो? मजाले भन्छ नि, महिमा, परमेश्वरको महिमा होस्। के हो महिमा? महिमा देखिने कुरा हो। येशूले के भनेको छ? येशूले के भनेको छ मार्था र मरियमलाई? यूहन्ना 11 पढ्नु जरुरी छैन। यूहन्ना 11 अध्यायमा लाजरस मरेको समयमा त्यहाँनिर येशूले भन्छ मार्था र मरियमलाई, मैले तिमीहरूलाई भनेको होइन, मैले तिमीहरूलाई भनेको होइन, अगर विश्वास गर्यौ भने परमेश्वरको महिमा के चाहिँ परमेश्वरको महिमा?
देख्ने। देख्ने।
के येशूले भन्नुहुन्छ मरियम र मार्थालाई, मैले तिमीहरूलाई भनेको होइन, विश्वास गर्यौ भने परमेश्वरको महिमा जोडले भन्नुहोस्, परमेश्वरको महिमा यस, हालेलुया।
देख्ने। देख्नेछ।
अनि त्यो पदले हामीलाई यो बुझाउँछ कि महिमा भनेको चाहिँ देख्ने कुरा हो। महिमा भनेको चाहिँ शब्द होइन, महिमा भनेको चाहिँ शब्द होइन, महिमा भनेको चाहिँ कार्य हो, एक्सन हो। हालेलुया।
हालेलुया।
त्यसमा महिमाको सुसमाचार। अब तपाईँ र मेरो जीवनबाट महिमाको सुसमाचार झल्किनुपर्छ, फुकको सुसमाचार होइन। सिर्फ यीशुमा उद्धार मुक्ति छ भन्नु मात्रै होइन, उद्धार मुक्ति देखिनुपर्छ।
आमेन।
के हुनुपर्छ? उद्धार मुक्ति के गर्नुपर्छ अरे?
देखिनु।
देखिनुपर्छ। तपाईँ र मेरो जीवनबाट उद्धार मुक्ति देखिनुपर्छ। उद्धार भएको छ के भएको छैन भन्छ नि?
सुधार भएको।
सुधार भएको छैन। हो, यो त गलत हो त। उद्धारसँग सुधार फेरि हो। हालेलुया, हालेलुया।